काँठ क्षेत्रको परम्परा, ऐतिहासिक स्थलहरू, मठ मन्दिर, शिक्षा, स्वास्थ्य, विकास निर्माण र धर्म संस्कृतिका कुरा, तपाईको आफ्नै घर आँगनका कुरा।
कार्यक्रम काँठका कुरा।
कार्यक्रम काँठका कुराबाट शम्भु दंगालको नमस्कार। तपाईको आफ्नै घर आँगनका विषय समेटिने कार्यक्रम काँठका कुरा हरेक दिन यसै समय क्यापिटल एफएम 92.4 मेगाहर्ज मार्फत प्रसारण हुँदै आइरहेको छ। साथै हाम्रो अनलाइन www.cfmonline.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको छ। आइतबारदेखि शनिबारसम्म फरक फरक विषयवस्तुसहित प्रस्तुत हुने यो कार्यक्रम हामीले काँठ क्षेत्रको विकास र प्रवर्धनका लागि निर्माण गरेका हौँ। यस क्षेत्रको शिक्षा, स्वास्थ्य, विकास निर्माण, धर्म संस्कृति, परम्परा, ऐतिहासिक स्थलहरू, मठ मन्दिर, कृषि लगायत हरेक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी काँठ क्षेत्रका एकजना शिक्षासेवीसँग कुराकानी गर्दैछौँ। विगतमा काठमाडौँको उत्तरपूर्वी काँठ क्षेत्र नाङ्लेभारे गाविसको शैक्षिक अवस्था कस्तो रहेको थियो र त्यस क्षेत्रमा शिक्षाको सुरुवात कसरी भयो, यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी काठमाडौँको नाङ्लेभारे गाविस वडा नम्बर 3 मा रहेको श्री चापाबोट उच्च माविका संस्थापक अध्यक्ष एवं शिक्षासेवी जदुनाथ श्रेष्ठसँग कुराकानी गर्दैछौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
स्कुल स्थापना गर्ने सोच यहाँलाई कसरी आयो?
स्कुल स्थापना गर्ने सोच यो छापको विद्यार्थी मेरै घर आँगनबाट त्यहाँ जर्सिम पौवा स्कुलमा पढ्न जानलाई तिनीहरू दौडधुप गरेको देखेर त्यही सोचले नै त्यो विद्यार्थीहरूको बिजोग देखेर चाँबोटमा एउटा माध्यमिक स्कुल खोल्नु पाए त आफ्नो घरको एकै भान्सामा खाएर खाजा पनि आफ्नै घरको खाएर पढ्न भ्याउँछ होला भनेर मैले सोच लिएर प्रयास गरेको, तर सफल भयो।
यहाँले चाहिँ 2038 सालमा चाहिँ यो स्कुल स्थापना गर्न सुरु गर्नुभयो।
हो।
कतिको गाह्रो थियो त्यति बेला स्कुल स्थापना गर्न?
गाह्रो कुरा त छोडिदेऊ न, अब गाह्रो कुरा के भन्नु, अब नेताहरूको कति चाकर गर्नु है, कहिले कहाँ कहिले कहाँ गरेर यो 38 साल फागुन 14 गते चाहिँ त्यो स्कुलको अनुमति पायो, स्थापना गर्ने अनुमति पायो। स्कुल स्थापना गर्यो, पढ्ने ठाउँ पाएन। देवदत्त दङ्गालको घर आँगनमा पढाए एक वर्ष। अनि 39 सालमा आफ्नै घरेरी खारेर एउटा सानो गाह्रो त लाग्यो, छानो नभएर अलपत्र पर्यो, बोराले ढाकेर पनि पढायो। अनि स्थानीय विकास मन्त्रालय मार्फत हाम्रो साँखुको समाजसेवी राजभाइ श्रेष्ठले 10 बन्डल कहाँ 9 बन्डल जस्ता ल्याइदिएर अनि एक्सन एडको सहयोगमा त्यो पुरानो भवन एउटा चाहिँ तयार गरे, 6 कोठे भवन। 5-6 महिना भयो। अनि त्यो स्कुल गाह्रो उठाएर गाह्रोमा माथि छेक्ने बोराले छेकेर पढायो। 36-37 सालदेखि नै लाग्यो है, लागेर त भएन, ठाउँ ठाउँमा निवेदन दियो, केही पनि प्रक्रिया अगाडि बढेन। 38 सालमा दसैँमा चाहिँ मेरो ज्वाइँ चापा गाउँको वासुदेव कर्माचार्य भन्ने म कहाँ टिका लाउन आउनुभएको थियो। त्यति बेला कुरा भयो। अनि उहाँले के भन्नुभयो भनेदेखि, आउनुहोस् दाइ, तपाईँ आउनुहोस्, म शिक्षा सहायक मन्त्री केशवराज विष्टको घरमा लगेरै तपाईँलाई काम गराइदिन्छु, आउनुहोस् भनेर। म त्यो शिक्षा सहायक मन्त्री थियो केशवराज विष्ट, त्यस कहाँ धाएर त्यो मन्त्रीज्यूकै कृपाले त्यो स्कुलको कोटा पायो। घरिघरि भनिरहनुहुन्थ्यो उहाँ काभ्रेको, त्यतिखेर काभ्रे पलाञ्चोक जिल्ला थियो 38 सालमा। यो नित्यनाथ रेग्मी भन्ने जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो। त्यो केही कार्यक्रममा त्यहाँ मन्त्रालय आयो कि ल हेर नि मैले भनेको छ नि त्यो नाङ्ले भारेको एउटा स्कुल पारिदिनुपर्छ नि भनेर त्यो घचघच्याएर केशरबहादुर विष्टले पारिदिनु भएको हो त्यो कोटा चाहिँ।
र त्यसको लागि तपाईँले निकै समय चाहिँ खटिनु पर्यो।
खटिनु पर्यो, त्यो त अब हिँडै हिँडै गर्नु पर्यो नि, कहिले कहाँ, कहिले एक्सन एडमा, कहिले शिक्षा मन्त्रालय, कहिले जिल्ला शिक्षा। काभ्रेमा 2 फागुनमा पायो, अर्को सालदेखि त काठमाडौँ नै भयो फेरि।
त्यति बेला त्यस क्षेत्रमा पढ्ने मान्छेहरूको सङ्ख्या कस्तो थियो, कतिको थियो पढे लेखेका मान्छेहरू?
त्यो स्कुल खोल्यो, एसएलसी पास भएको मान्छे नपाएर अब त्यहाँ गाउँको मान्छे खोज्दा अब त्यो किरण ढुङ्गाना छ नि, किरण प्रसाद ढुङ्गाना भन्ने त्यो लेक्चर छ नि उहाँ बटार क्याम्पसमा, अनुरोध गरेको मलाई एक रात सोध्ने मौका दिनुहोस् दाइ, म यहाँ मास्टर भएर पढाएर म सेवा गर्नलाई भन्ने सोचै छ भनेर भयो नि। भोलिपल्ट आएर नबसौँ दाइ, मेरो उता काम बिग्रन्छ भनेर उहाँले मान्नु भएन र मेरो बहिनी, आफ्नै बहिनी दयालक्ष्मी श्रेष्ठलाई ल्याएर त्यहाँ हेडमिस बनाएर ऊ 13 वर्ष बसेर गयो।
पढाउनको लागि शिक्षकहरूको पनि त्यति बेला निकै ठुलो समस्या थियो।
मान्छे नै त्यहाँ एसएलसी पास गरेकै मान्छे धेरै थिएन कि, यसो एक दुईजना मात्रै। जब त्यो चामाबोटमा भयो अनि निस्क्यो एसएलसी पास भएको मान्छेहरू, पहिले थिएन।
त्यति बेला त्यस क्षेत्रका विद्यार्थीहरूलाई पढ्न मन लाग्यो भने चाहिँ कति टाढासम्म जानु पर्थ्यो, कहाँ कहाँ गएर पढ्ने गर्थे?
जोरसिम पौवा गएर पढ्नुपर्ने कि 6 कक्षा भएपछि। हामीले त्यो स्कुल खोलेर पनि 5 कक्षासम्म मात्रै अनुमति पायो होइन, 6 कक्षा पढ्नलाई त जोरसिम पौवा जानु पर्यो। जोरसिम पौवा गएर त्यो धाउनु पर्यो भनेर अनि त्यो अपग्रेड गरे निम्न माध्यमिकमा होइन, 47 सालमा। 47 सालमा निम्न माध्यमिकको अनुमति पायो, 53 सालमा माध्यमिकको अनुमति पायो, अब यो उच्च मावि चाहिँ पछाडि नै पायो।
यहाँले कति वर्षसम्म चाहिँ अध्यक्षको रूपमा काम गर्नुभयो?
25 वर्ष गर्यो होला मैले, बिचबिचमा अरू पनि भयो होला है। लगातार 38 सालदेखि मै हो अध्यक्ष त्यहाँ, अनि बिचबिचमा कृष्ण बजगाई एक दुई बाजी भयो, अनि मै हो, अनि लास्टमा आएर यो देवी चौलागाई।
सुरु सुरुमा यहाँले स्कुल स्थापना गरिसकेपछि विद्यार्थीहरू कतिको आउने गर्थे?
पहिले पहिले त विद्यार्थीहरू आउनै आउँदैन त्यहाँ है। गाउँ गाउँमा गएर घर घरमा गएर देउसी खेल्ने जस्तो एउटा सर साथी लिएर जाने, तपाईँको केटाकेटीहरू त्यहाँ चामाबोट स्कुलमा पठाइदिनु पर्यो भनेर घर घरमा पनि 1 देखि 9 वटासम्म घुमेँ म। साल चाहिँ बिर्स्यो मलाई है, यो 52-53 सालतिर होला। नयाँ ठाउँमा त ढुङ्गाना गाउँकै आउन गाह्रो मान्थ्यो। प्रयास गर्दै जाँदा समयले साथ दियो, अब माध्यमिक पनि भयो, उच्च माध्यमिक पनि भयो। अब त्यो 17 सालमा स्थापना भएको नवीन ग्रामले केही प्रगति गर्नु सकेन, चामाबोटले प्रगति नै गर्यो भन्नु पर्यो नि, गाउँलेले नै साथ दियो भन्नु पर्यो है। विद्यार्थी पनि 800-900 सम्म पनि भए, बस्ने ठाउँ नभएर पाखामा बसेर पढ्नु पर्यो। फेरि भूकम्पको ब्लक ल्याएर त्यो पाँचवटा ब्लक बनाएपछि बल्ल बसेर पढ्ने कोठा चाहिँ भयो। अनि फर्निचर भएन, फ्रेन्ड्स अफ साँखुमा गएर फ्रेन्ड्स अफ साँखुले दियो त्यो फर्निचर। कहाँ गयो, कहाँ गयो, त्यो सम्झनै पर्छ। त्यो माग्नु गएको त जोगीले भिक्षा माग्ने जस्तो हरेक ठाउँमा पुग्यो। सकभर गाउँको अभिभावकहरूलाई दुःख नदिउँ भनेर होइन, बाहिरैबाट धेरै सहयोग पाइयो कि सङ्घ संस्थाहरूबाट।
जस्तो यहाँले सुरुमा चाहिँ यो विद्यालय स्थापना गरिसकेपछि स्थानीय स्तरबाट, स्थानीयवासीबाट चाहिँ कस्तो प्रतिक्रिया आयो?
जम्मै गाउँको दाजुभाइहरूको सहयोग नभएर त्यो अवस्थामा पुर्याउनै सक्दैन। म एउटाले गरेर के काम हुन्छ? म त ताकेता गरेर धाउने मात्रै हो। सहयोग त जम्मै गाउँवासीको सहयोग भयो नि। सहयोग नभइकन एउटाले मात्रै त केही काम पनि हुन सक्दैन। रिस लाग्ने मान्छे त कोही पनि छैन, कोही कोही होला भन्नु सकिँदैन होइन। धेरै जसो मान्छे खुसी नै छ नि स्कुल खोलेको हो।
अहिले चाहिँ उच्च मावि भएको छ, अहिले फेरि नयाँ भवन पनि बनिरहेको छ र बिस्तारै यसलाई चाहिँ क्याम्पसको रूपमा पनि विस्तार गर्ने सुरुवात पनि हुँदैछ। विगतमा तपाईँले सुरुवात गर्दाखेरिको स्कुल र अहिलेको स्कुल हेर्दा कस्तो लाग्छ तपाईँलाई?
स्कुल त धेरै राम्रो लाग्यो। भवन अहिले 4 करोड 5 लाखको इन्डियन एम्बेसीको सहयोगमा भवन निर्माण हुँदैछ। 21 वटा कोठा, तीन तल्ले ढलान होइन। अब मैले पनि यो हेड सरलाई पनि कुरा गरेको थियो, अस्ति म कहाँ आउनुभएको थियो अहिलेको हेड सर, यो क्याम्पस बनाउने पहल गर्नु पर्यो हेड सर। अब भवन हामीसँग भइहाल्यो, भौतिक साधन पनि भयो होइन, पढाउने शिक्षकहरू पनि 10-12 जना डिग्री गरेको तपाईँले छ भन्नुहुन्छ। अब चाह्यो टियुको अनुमति लिने, डिपोजिट गर्नलाई पैसा जम्मा गर्नु पर्यो, त्यति गर्नलाई अब पहल गर्नु पर्यो भनेर त्यो हेड सरलाई पनि भनेको छु, सहायक हेड सरलाई पनि भनेको छु, अरू सरहरूलाई पनि मैले भेटेँ कि त्यही कुरा राखेको छु कि यसो गर्नु पर्यो भनेर। पहिले एउटा त्यहाँ छाप्रो बनाउन नसकेर चौरमा पढाएको मान्छे अहिले भव्य बिल्डिङमा पढ्ने बिल्डिङ देख्दाखेरि त खुसी लाग्नु परेन? आत्मसन्तुष्टि चाहिँ छ। अझ पनि त्यो क्याम्पस चलाएको हेरेर मर्नु पाए म गति पर्छु भन्न ठान्छु म। म एउटाले गरेर भएन होइन, जम्मै अब साथीभाइहरू लाग्नुपर्छ। गाह्रो दुःख त अब 5 वर्ष मुद्दा खेप्नु पर्यो, त्यो धारा बनाउँदाखेरि तारिखमा अदालतमा तारिख बोक्नु पर्यो। त्यो त कति कति अब त्यहाँ स्कुल बनाउनलाई रुख काटेको, अब त्यो सार्वजनिक जङ्गलको रुख काटेर स्कुललाई बहाना गरेर घर बनाउन लग्यो भने पनि मुद्दा लगाइदियो। के के गरे, के गरे, त्यो मुद्दा त्यो 25 वर्षको दौरानमा मुद्दा पनि खेप्यो। त्यो पानी पुरानो धारा त्यो ल्याउनलाई त 5 वर्ष मुद्दामा हिँड्नु पर्यो नि।
स्कुलको संस्थापक अध्यक्ष नै हुनुहुन्छ। त्यस क्षेत्रका विद्यालयहरूमा अहिले कस्ता समस्याहरू यहाँले अनुभूति गरिरहनु भएको छ? ती विद्यालयहरूमा देखिएका समस्याहरू समाधान गर्न यहाँ चाहिँ एकजना अभिभावकको रूपमा के कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
चामाबोटको त अब के सल्लाह दिनु भन्नु, अब यो इन्डियन एम्बेसीले यो भवन बनाउँदैछ, मैले सुने अनुसार त्यो भवन बनाइसकेपछि त्यो पैसा बाँकी भयो भने फिर्ता गर्नुपर्छ भन्ने सुन्छु म, होइन? अब व्यवस्थापन समितिको निर्णय गरेर त्यो बाँकी पैसा भएदेखि कहीँ खोज्नु नपर्ने गरी 10-15 लाख बाँकी भयो भनेदेखि अब एम्बेसीसित अनुमति लिएर व्यवस्थापन समितिहरू पहिले निर्णय गर्ने अनि एम्बेसीसित अनुमति लिएर उसले हुन्छ लगानी गर भन्यो भनेदेखि अब त्यो क्याम्पस खोल्नलाई केही समस्या परेन जस्तो लाग्छ पैसाले। अरू अब सरहरू त भइहाल्यो, त्यही नै छ, डिग्री पास गरेको 10-12 जना, होइन? भौतिक साधन सम्पन्न भइहाल्यो, पढ्ने विद्यार्थीहरू पनि त्यहाँ पढ्न नपाएर कस्तो अल्पत्र परिरहेछ, होइन? काठमाडौँ बसेर पढ्ने भने त सम्पन्न परिवारलाई मात्रै सहिलो हुन्छ, अब यो निम्न वर्गको मानिसहरूलाई त गाह्रो हुन्छ। 12 कक्षासम्म पढ्नु पाउनु पनि राम्रो भएछ नि त्यहाँको विद्यार्थीहरू। यो क्याम्पस चलाउनु पाएदेखि त धेरै राम्रो हुन्थ्यो त्यो भेगकैलाई।
यहाँले काठमाडौँको उत्तर पूर्वी काँठ क्षेत्र नाङ्लेभारे गाविसमा श्री चापावट उच्च माविको स्थापना गरेर एउटा महत्त्वपूर्ण योगदान पनि पुर्याउनु भयो र स्कुल स्थापना गर्दाखेरिको पुराना कुराहरू पनि आजको कार्यक्रममा हामीलाई जानकारी दिनुभयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता मित्रहरू, आजको कार्यक्रममा हामीले काठमाडौँको उत्तर पूर्वी काँठ क्षेत्र नाङ्लेभारे गाविस वडा नम्बर 3 मा विक्रम सम्वत 2038 सालमा स्थापना भएको श्री चापावट उच्च माविका संस्थापक अध्यक्ष एवं शिक्षासेवी जदुनाथ श्रेष्ठसँग गरिएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्यौं। आजलाई कार्यक्रम काठका कुरा यति नै। भोलि फेरि कुनै नयाँ विषयवस्तुमा तयार पारिएको कार्यक्रमसहित उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी प्रदीपराज धामीसँगै कार्यक्रम प्रस्तोता शम्भु दंगाललाई बिदा दिनुहोस्। नमस्कार।